रोमानियन गभर्मेन्टसित अनुमति प्राप्त भएको कम्पनी होइन, यदि ब्ल्याक लिस्टमा परेको कम्पनी छ। यहाँ अफर लेटरलाई त्यति धेरै इम्पोर्टेन्ट मानिहाल्नु पर्ने कुराहरू खासै केही पनि छैन। भनेको के हो त, वर्क पर्मिट कसले दिन्छ भन्ने कुरो चाहिँ कारणले भिसा रिजेक्ट हुन्छ, के के गल्तीहरू चाहिँ गर्नुहुन्न रहेछ, के के गल्तीहरू चाहिँ यहाँभन्दा अगाडि गर्यो भन्ने कुरो। हेलो एभ्रिवान, सम्पूर्ण नमस्कार अनि welcome back to my channel. तपाईँहरू सम्पूर्णलाई फेरि पनि रोमानियन सम्बन्धी इन्फर्मेसन भिडियो एसआर ब्लगमा धेरै धेरै स्वागत छ। र साथीहरू, सदाको आज पनि रोमानियामा रहेर रोमानियाको बारेमा केही छोटामिटा इन्फर्मेसन भिडियो लिएर आएको छु। कि कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आज हामी के विषयमा कुरा गर्दैछौँ भन्ने कुरो पक्कै पनि थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला। अहिले पछिल्लो समय चाहिँ धेरै साथीहरूले जुन इन्फर्मेसनहरू थाहा नभएको कारणले थाहा हुँदा हुँदै पनि कतिपय ठाउँमा चाहिँ हुन्छ होला भनेर चाहिँ अनुमानको भरले चाहिँ धेरै साथीहरूको भिसाहरू पनि रिजेक्ट भइरहेको छ, कमेन्ट पनि गरिराख्नु भएको थियो। त्यही विषयमा आधारित रहेर आज भने चाहिँ मैले कतिजनाले एप्लाई गरेर वेटिङमा बस्नुभएको छ वर्क पर्मिटको लागि र दिल्ली एम्बेसीमा गएर पनि त्यति धेरै पैसाहरू खर्च गरेर पनि किन भिसा चाहिँ रिजेक्ट हुँदैछ, के कारणले भिसा रिजेक्ट हुन्छ, हामीबाट के कति कमी कमजोरीले रिजेक्ट हुन्छ र या मेन पावर भनौँ अथवा कम्पनीले गर्दा चाहिँ रिजेक्ट हुन्छ भन्ने विषयमा चाहिँ आजको भिडियोमा तपाईँहरूलाई डिटेलली बुझाउनेवाला छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्दै गर्नुहोला। र साथीहरू, फर्स्ट अफ अल त हामीले कुनै पनि कम्पनीमा एप्लाई गरिसकेपछि फर्स्ट अफ अल भनेको हामीलाई सबैभन्दा ठुलो भनेको वर्क पर्मिटको आवश्यकता पर्छ। वर्क पर्मिट भनेको के हो त, वर्क पर्मिट कसले दिन्छ भन्ने कुरो चाहिँ अब कतिपयलाई थाहा नहुन पनि सक्छ, कतिपयलाई थाहा हुन पनि सक्छ। यदि थाहा भएको छ भने त यति राम्रो कुरा हो, यदि थाहा छैन भने यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै आजको भिडियो इम्पोर्टेन्ट हुनेवाला छ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। वर्क पर्मिट भनेको एउटा हामीलाई कम्पनीले अफर गरेको हो। कतिपयले चाहिँ के भनिन्छ भने अफर लेटर भनेको कम्पनीले चाहिँ अफर गरेको हो भनिन्छ होइन। तर त्यो कम्पनीले अफर गरेको भन्दा पनि कम्पनीले चाहिँ मेरो कम्पनीमा काम गर्न आउँदाखेरिमा तिमीलाई यो यो सेवा सुविधा, यो यो फेसिलिटी मिल्छ भनेर एउटा इन्फर्मेसन मात्रै गरेको हो। र हामीलाई चाहिँ त्यो भनेको कतिपय कम्पनीले दिएको हुन्छ, कतिपय भनेको मेन पावरले नै टाइपिङ गरेर पनि दिइराखेको कतिपयको केसमा पाइरहेको हुन्छ। किनभने कतिपयलाई कम्पनीले पठाएको भन्दा बढाइ चढाइ गर्नको लागि, डिमान्डको लागि, पैसाको लागि मेन पावरहरूले गरिरहेको हुन्छ। त्यही भएर अफर लेटरलाई त्यति धेरै इम्पोर्टेन्ट मानिहाल्नु पर्ने कुराहरू खासै केही पनि छैन। र मेन इम्पोर्टेन्ट भनेको चाहिँ हामीलाई रोमानियाको आउनको लागि अथवा कुनै पनि युरोप कन्ट्री जानको लागि चाहिँ हामीलाई अफर लेटरको एकदमै ठुलो महत्त्वपूर्ण डकुमेन्ट पनि हो। र त्यो भनेको हामीलाई रोमानियाको कम्पनीले नै दिनुपर्ने पेपर हो। र अब कतिजनालाई थाहा नहुनसक्छ रोमानिया आउनको लागि, रोमानियाको चाहिँ वर्क पर्मिटको लागि हामीलाई कति समय लाग्छ त, अनि के के डकुमेन्टहरू बुझाउनु पर्छ भन्ने चाहिँ अब कतिपयलाई थाहा नहुन पनि सक्छ। त्यसको लागि त फर्स्ट अफ अल हामीले मेडिकल रिपोर्ट बुझाउनु पर्यो, पुलिस रिपोर्टहरू बुझाउनु पर्यो। अनि त्यसपछि हाम्रो अहिले पछिल्लो समय कहीँ न कहीँ यता हाम्रो कोरोना भाइरसको, यता कोभिडको पनि खोप्लाको कार्डहरू कतै कतै बुझाउनु परिरहेको पनि देखिरहेको छ। कतिपयले बुझाउनु भएको छ, कतिपयले बुझाउनु भएको छैन। र त्यसलाई पनि बुझाउनु पर्छ भन्नेमै लिन सकिन्छ, किनभने त्यो हाम्रै लागि राम्रोको विषय पनि हामीलाई नै फाइदा हुने अथवा त्यो हाम्रो नै एउटा जाँचबुझको पेपर भएर पनि त्यसलाई पनि हामीले समेट्न सकिन्छ। डकुमेन्ट गइसकेपछि हाम्रो डकुमेन्ट चाहिँ कम्पनीले इमिग्रेसनमा पठाउँछ र इमिग्रेसनले ओके भइसकेपछि मात्रै हाम्रो वर्क पर्मिट नेपालमा गएको हुन्छ। त्यो भनेको थोरैमा एकदम छिटो भयो भने 90 दिनदेखि 3 महिनादेखि 6 महिनाभित्र चाहिँ हाम्रो वर्क पर्मिटको समय लाग्छ। र यदि इमिग्रेसनमा भने जस्तो तरिकाले कामहरू भएन, अलिकति भिडहरू भयो भने त्योभन्दा बढी पनि समय लाग्न सक्छ। त्यही भएर पनि तपाईँहरू 6 महिनादेखि 8-9 महिनासम्म पनि तपाईँको वर्क पर्मिटको कुनै पनि इन्फर्मेसन आएन भने चाहिँ तपाईँले आफ्नो पासपोर्टहरू निकालेर अरू कुनै कन्ट्री पनि चेन्ज गर्न सक्नुहुन्छ। अनि कुनै मेन पावरहरू राम्रो जेन्युन काम गर्ने खालको मेन पावरबाट पनि अर्को कामहरूमा अथवा कुनैमा एप्लाई गर्न सक्नुहुन्छ। त्यही भएर 7-8 महिनाभन्दा बढी चाहिँ नपर्खिनु। पर्मिट आइसकेपछि भनेको हाम्रो एउटा इन्डिया इमिग्रेसनमा, इन्डिया एम्बेसीमा चाहिँ एउटा डेट लिनुपर्ने हुन्छ। त्यो डेट चाहिँ हाम्रो मेन पावरले नै अनलाइन डेट लिइरहेको हुन्छ। र यसमा एकदमै ठुलो समस्या कहाँनिर छ भने कतिपयको चाहिँ डेट लिएको 2 महिनादेखि 3 महिनाभित्रमा, छिटो भनेको 45 दिनदेखि 90 दिनभित्रमा डेट पाउँछ र कतिपयको 6 महिनासम्म पनि डेट नपाएको केसहरू पनि रहेको छ।
त्यही भएर त्यो विषयमा चाहिँ तपाईँको मेन पावरले कतिको काम गरिरहेको छ, कतिको मान्छेहरू पठाइरहेको छ भन्ने विषयमा पनि फरक पर्छ। र त्यही भएर पनि तपाईँहरूको अब मेन पावर अनुसार फरक पर्छ। यदि तपाईँको मेन पावर राम्रो छ, मान्छेहरू पठाइरहेको छ भने तपाईँको 45 दिनदेखि 90 दिनभित्रमा इमिग्रेसनको डेट पाइसकेको हुन्छ। इमिग्रेसनको डेट पाइसकेपछि अब हाम्रो इन्डिया एम्बेसीसम्मको यात्रा हुन्छ र वर्क पर्मिटको लगभग इन्डिया एम्बेसी गइसकेपछि वर्क पर्मिटको काम सकिन्छ। र भिसा रिजेक्ट हुनुको मुख्य कारणहरू चाहिँ के के हुन्छ भन्ने चाहिँ अब कतिजनालाई थाहा भई नभइकन पैसाहरू खर्च गरेर त्यत्रो पैसा खर्च गर्नुहुन्छ, जानुहुन्छ, तर भिसा रिजेक्ट किन हुन्छ अनि कतिपयले चाहिँ अब इन्फर्मेसनै नपाएर पनि रिजेक्ट भइरहेको छ, कतिपयले मेन पावरहरूले भन्दा भन्दै पनि रिजेक्ट भइरहेको छ, कतिपय ठाउँमा आफ्नै मूर्खताले पनि रिजेक्ट भइरहेको छ, कतिपय ठाउँमा कम्पनीको मिस्टेकले पनि रिजेक्ट भइरहेको छ। आजको भिडियो हेरिसकेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुहुनेछ के के कारणले भिसा रिजेक्ट हुन्छ, के के गल्तीहरू चाहिँ गर्नुहुन्न रहेछ, के के गल्तीहरू चाहिँ यहाँभन्दा अगाडि गर्यो भन्ने कुरो पक्कै पनि आजको भिडियोबाट चाहिँ केही कुराहरू बुझ्नुहुन्छ। र फर्स्ट अफ अल चाहिँ यदि तपाईँ त्यो भिसा रिजेक्ट हुनेको मेन कारण भनेको तपाईँको डकुमेन्ट, यदि तपाईँले चाहिँ पुलिस रिपोर्टहरू बुझाउनु, फेक पुलिस रिपोर्टहरू बनाएर बुझाउनु भएको छ भने, फेक मेडिकलहरू बुझाउनु भएको छ भने तपाईँको भिसा रिजेक्ट हुने चाहिँ एकदम 99 100% नै चान्स हुन्छ। यदि तपाईँ त्यस्तो कुनै पनि तपाईँ एक्सपिरियन्सहरू जुन तपाईँले चाहिँ मेरो यति वर्षको काम गरेको एक्सपिरियन्स भन्ने चाहिँ कतिपयको त्यता सिटिभिटीबाट भनौँ अथवा अन्य कुनैबाट पनि तपाईँले पनि एउटा भिसाको लागि मेरो चाहिँ भिसा लाग्छ, त्यसको लागि चाहिँ केही प्लस पोइन्ट हुन्छ भनेर लगाउनु भएर यदि तपाईँले त्यो बनाएको फेक भन्ने प्रमाणित भयो भने तपाईँको चाहिँ 100% भिसा रिजेक्ट हुन्छ। त्यही भएर पनि तपाईँले जे छ त्यही आफ्नो चाहिँ पेपरहरू बुझाउनु होला। फर्स्ट नम्बर तपाईँले त्यहाँ गएर कस्तो खालको एक्टिभिटिज गर्नुहुन्छ भन्ने कुरोले पनि फरक पर्छ। तपाईँ त्यहाँ गएर चाहिँ मोबाइलहरू हेर्ने, चकचक गर्ने, यता कोट्याउने उता कोट्याउने, काने खुसी गर्ने र ड्रेसअपहरूमा पनि कतै कतै फरक पर्छ। यदि तपाईँले चाहिँ ठ्याक्कै मैले पनि त्यस्तै ड्रेस परेछ आज, यस्तो गला भएको टी सर्टहरू चाहिँ लगाएर जान सक्नुहुन्छ अनि नर्मल्ली सर्टहरू, सादा पोसाकको सर्टहरू पनि लगाएर जान सक्नुहुन्छ। त्यही भएर पनि तपाईँले कस्तो खालको पोसाक लाउनुपर्छ, तपाईँले चाहिँ कस्तो एक्टिभिटिज गर्नुपर्छ, तपाईँको चाहिँ सबै पर्सनालिटीहरूदेखि लिएर सबै कुराहरू चाहिँ उसले हेरेर तपाईँको बोली वचनहरूदेखि लिएर तपाईँले चाहिँ उसले सोधेको क्वेसनहरूमा तपाईँले कतिको ध्यान दिइराख्नु भएको छ भन्ने कुराले पनि तपाईँहरूलाई अलिकति म्याटर गर्छ। हामीले चाहिँ अब उसले सोधेको क्वेसनहरू बुझ्दै नबुझिकन उल्टो उल्टो एन्सर दिन्छौँ, जबकि चाहिने भन्दा बढी एन्सर दिन्छौँ। उसले एक थोक सोधेको छ, हामीले अर्को थोक एन्सर दिन्छौँ भनेपछि पनि हाम्रो भिसा रिजेक्ट हुने चान्सहरू एकदमै धेरै हुन्छ। त्यही भएर पनि तपाईँहरूले मैले बारम्बार भनिरहेको छु, यहाँभन्दा अगाडिको धेरै भिडियोहरूमा पनि भनिरहेको छु, यदि तपाईँहरूले बुझ्नु भएको छैन भने तपाईँहरूले 5 चोटि सोध्न सक्नुहुन्छ कि फेरि एकचोटि क्वेसन भनिदिनुहोस् भनेर चाहिँ सोध्न सक्नुहुन्छ अथवा सरी भनेर पनि भन्न सक्नुहुन्छ। त्यही भएर बुझ्दै नबुझी ए भनेको होला भन्ने हिसाबले चाहिँ तपाईँहरूले क्वेसनको एन्सर गर्नुभयो भने तपाईँहरूको भिसा रिजेक्ट हुने चान्स एकदमै बढी हुन्छ। र त्यस्तै गरी अर्को रहेको छ, रोमानियन गभर्मेन्टसित अनुमति प्राप्त भएको कम्पनी होइन, यदि ब्ल्याक लिस्टमा परेको कम्पनी छ, यहाँभन्दा अगाडि कुनै पनि केसहरूमा फसेको कम्पनी छ भने पनि तपाईँको भिसा रिजेक्ट हुने चान्स एकदमै धेरै हुन्छ है त। त्यस्तै गरी अर्को रहेको छ, तपाईँ यदि कुनै पनि युरोप कन्ट्री गएर तपाईँ चाहिँ कुनै पनि कन्ट्रीले डिपोर्ट गरिदिएको छ, तपाईँ कुनै पनि नराम्रो कासमा चाहिँ तपाईँहरूलाई नेपाल फर्काइदिएको छ भने पनि तपाईँहरूको भिसा रिजेक्ट हुने चान्स एकदमै धेरै हुन्छ। त्यही हो साथीहरू। र अर्को रहेको छ, तपाईँले चाहिँ इमिग्रेसन जाँदाखेरिमा तपाईँको सम्पूर्ण डकुमेन्ट के के चाहिन्छ हामीलाई, ए सम्पूर्ण डकुमेन्टहरू लग्नु भएन, मेडिकल रिपोर्टहरूदेखि लिएर पुलिस रिपोर्ट, त्यसपछि अरू अरू के के रिपोर्टहरू हुन्छ त्यो चाहिँ अब मेन पावरहरूसँग पनि कुरा गर्न सकिन्छ। जति पनि तपाईँको चाहिँ आवश्यक पर्ने डकुमेन्ट हो त्यो डकुमेन्टहरू चाहिँ तपाईँले एकैचोटि लग्नु भएन भने तपाईँको चाहिँ अथवा भिसा होल्डमा बस्छ अथवा कतिपयको रिजेक्टै गरिदिन्छ। अब कति मान्छे जानुभएको छ भन्ने पनि हुन्छ, कतिको कम्पनी तपाईँको कस्तो खालको छ, कम्पनीले कुन पेसारमा काम गरिरहेको छ भन्ने पनि हुन्छ। अनि त्यही भएर पनि त्यस्तो भयो भने, अपूर्ण भयो भने पनि तपाईँको होल्ड बस्छ र कतिपय रिजेक्टै पनि हुनसक्छ। त्यही भएर तपाईँ यदि दिल्ली एम्बेसीमा हामी ठुलो खर्च लागेर त्यति लामो समयको पर्खाइपछि त्यत्रो यात्रा गर्दैछौँ, रोमानियासम्मको यात्राको लागि हामी एउटा बाटो ढोका खोल्दैछौँ भने चाहिँ सम्पूर्ण कुराहरू तयारी गरेर जानुहोला। अनि यदि तपाईँ पक्कै पनि 8 देखि 9 महिना 10 महिना चाहिँ यत्रो होल्ड गरेर बस्नुभएको छ भने त्यति सानो सानो मिस्टेकले तपाईँहरूको भिसा रिजेक्ट हुनसक्छ। त्यही भएर पनि यदि सामान्य कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिएर जानुभयो भने तपाईँको भिसा लाग्ने चान्स एकदमै बढी हुन्छ। र त्यति सम्पूर्ण कुराहरू हामीले राम्रोसँग पास गर्न सकियो भने एक महिनादेखि 45-60 दिनभित्रमा हाम्रो मजाले भिसा लागेर आउँछ। रिजेक्ट हुने छ भने त एक दिन दुई दिन 15 दिनभित्रमा हाम्रो रिजेक्ट भएको पक्कै पनि थाहा हुन्छ। त्यही भएर पनि रोमानियाको भिसाको रिजेक्ट हुने कारण चाहिँ तपाईँहरूले पक्कै पनि बुझिसक्नु भयो होला र आगामी दिनमा चाहिँ यस्तो गल्ती नगर्नु भयो होला। ठ्याक्कै मेरो एक दिन अगाडिको भिडियोमा पनि दुई तिनजनाले चाहिँ भिसा रिजेक्ट भयो मेरो भनेर कमेन्ट गर्नुभएको छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यही भएर उहाँहरूको लागि पनि केही टिप्स हुन्छ र अब जाने नयाँहरूको साथीहरूको लागि पनि केही न केही हेल्पफुल हुनसक्छ भनेर पनि आजको भिडियो चाहिँ अलिकति बनाउन इम्पोर्टेन्ट जस्तो लाग्यो। साथीहरू, भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएकोमा एकदमै धन्यवाद छ र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आगामी दिनमा पनि रोमानियाको बारेमा कुनै इन्फर्मेसन भिडियो जान्न चाहनुहुन्छ, कुनै कुराहरू सेयर गर्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र प्रत्येक हप्ता सन्डे नेपालको चाहिँ 4 बजीदेखि 5 बजीसम्म युट्युब लाइभमा पनि जोडेर केही कुराहरू सोध्न, जान्न, कम्पनीको बारेमा बुझ्न सक्नुहुन्छ भन्दै आजको लागि यति नै भयो। Welcome to Romania.